घुँडा छोपी लाउँथे, अहिलेका तरुनीले घुँडा देखाउँछन्। तरुनी तनेरी, तरुनी तनेरी, अहिलेका तरुनीले अरूको पहिरोच्छन्।
अहिलेका तनेरीले नाबालिका खोज्छन्,
यस्ता भ्रष्ट तरुनीलाई लानुपर्छ राँची।
यस्ता कुन्यात भएकालाई दिनुपर्छ फाँसी।
तरुनी तनेरी, तरुनी तनेरी।
फुलदाई कहाँ जानुभएछ? गाई बाख्रा नि छैन। फुलदाई कहाँ जानुभएछ?
होइन, को आएछ फेरि?
ढोका त खुल्लै छ त। ए फुलदाई कहाँ जानुभयो?
किन चाहियो ठुल्दाई? ठुल्दाई हुन्न हौ, खेता जानु भएको छ।
बजार जाने काम थियो, जानुहुन्थ्यो कि भनेर खोज्नु आएको। ए यो पनि यहीँ रहेछ त। कहिले बोलाएर ल्याइस् कि क्या हो मेरो छोरालाई?
कहाँ बोलाउनु, यो आफै सोही आउँछ, किन हो खोज्ने? आइरहेको छ।
नबोलाएको भए अनि आउँछ त यो लठिम्रो। तैँले बोलायो, यो बाँकीको कामै छैन के?
होइन, आउँछ। कहाँ मैले बोलाउनु, आफै आएको है चार्ली, आफै आएको हो।
जहिले त तैँसँग हिँड्छ त यो।
होइन, एकछिन यहाँ खाजा खाऊ भनेर मैले बोलाएको हो।
यसको कामै छैन कि यो बरालेहरू यिनीहरूलाई त छिटो हिँड्नु, घरतिर जानु पर्दैन। तँलाई जहिले गम्रु लिएर हिँडेछ।
ल ल, तिम्रो छोरालाई लगिहाल। त्यसै भयो भयो, अब त भेट्न नि पर्दैन।
अलि छिटो छिटो काम गर।
गलेकै त तुनि,
काम गर्ने बेलामा नक्कल पारेर लिपस्टिक पाउडर घसेर बस्नुपर्छ।
गलेकै त तुनि, कति बोली के नि आमा। मेलो उमेरमा तिमीले ताली दाइलाई पाइ त किट्यौ होला लाम्ली हुने उमेरमा।
के गर्नु त, सानोमै 14 वर्षको उमेरमै मेरो बाउ आमाले बिहे गरेर पठाइदिइहाले।
मैले भनेकै त तु नि मेलो बिहे गर्देऊ भनेर तिमीले मान्दै मान्दैनौ, मैले के हालौँ त नि।
तेरो बिहे गर्नुलाई त केटाहरू पनि आउनु पर्यो नि। आएको केटा पनि त तेरो बोली सुन्दै तर्सेर भागिहाल्छन्।
अब केटाहरू माग्न आउँदा नबोल बत्तु है आमा। भुन्तेले त मलाई बिहे गर्छु भन्दै त के गर्नु मामा?
चुप्ला, धेरै कराएर नबस। तेरो बाउ विदेशबाट आएपछि बिहे गरिदिनुहुन्छ केटा खोजेर। त्यो भुन्टे हेर्दै चोर न्याउरी मुसासँग बिहे गर्नुभन्दा त बरु बुढी कन्या नै बस्न।
मेलो भुन्तेलाई त्यस्तो न्याउलो मुतो नबनाए आमा, त्यही न्याउलो मुतोसँग लपल्दा मेलो कति केल गल त कति मातो मातु खान पाइला तु, अझ बेगल त झन् के के खान पाइला।
मलाई न्याउरी मुसा भन्ने, मलाई भाले चोर भन्ने, यो गाउँमा चोर म मात्रै छु क्या? खसी नै लैजाउँ कि क्या? ए भाले यता रहेछ।
ल धेरै कराएर नबस, आज यति सबै सकाउनु पर्छ नि। म घरमा बाख्रालाई भोकाएँ होला, घाँस हालेर आउँछु। चार्ली पनि कहाँ गयो होला, घरमा छ कि छैन।
ला ला आमा, यति त ताकिहाल्छु नि एक दिनमै।
हुन्थ्यो।
ए भुन्ते आइ बस।
आए आए, अघि के तेरो आमाले मलाई अघि न न्याउरी मुसा चोर फटाके भन्दै थियो नि त, अनि
ए भुन्ते नलाम्रो नचत न, आमाले माया माने भनिकिन के
भन्छ माया गरेर। अघि मैले सबै सुनिसकेँ, म उता पर लुकेर बसिरहेको थिएँ।
घट्टो होला माया माने भनिकिन।
म बाबाले
ए यो चोर त मेरो छोरीसँग पो आएर कुरा गरिरहेको रहेछस् त। मेरो कुखुरा चोरेर तैँले कहाँ लगिस् भन् त?
होइन काकी, होइन काकी, म घाँस काट्न आएको, बाले घाँस काट्न जानु भन्नुभएको थियो।
अनि मेरो घरमा त कुखुरा छैन त, तैँले चोर्या हुनुपर्छ।
त्यो न्याउरी मुसाले लग्यो होला क्या काकी, न्याउरी मुसाले लग्यो होला। होइन, न्याउरी मुसाले लग्यो होला।
तैँले चोरेर यहाँ मेरो छोरीसँग आएर कुरा गरेर बस्छस्? तँ चाहिँ के हेरेको नि? मैले आज सबै सकाउनु पर्छ भने होइन? खुब भुन्टेसँग गफ गर्दै बस्दो रहेछ।
गलेकै त तु नि। आमा अबदेखि भुन्टेलाई तोल न्याउलो मुते नभन्नु है। अघि हामी कुला गले ल बतेको तुनियालाई त अहिले मलाई कति कलाएको थियो।
त्यसलाई चोर नभने कसलाई भन्नु त? त्यही भुन्टे एउटा त छ यो गाउँभरिको चोर भनेकै। घरमा कुखुरा पनि छैन, चार्ली पनि छैन। यो भोलि काटौँला, हिँड घर। त चाहिँ यो बोक हिँड, कहिले हँसे। ल हेर, यो त बाख्रासँग पो खेलेर बसिरहेको रहेछ त। अघि कहाँ मुन्टा थिइस्? तँलाई घर हेर कुखुरा हेर भनेर राखेको होइन, बाख्राहरू हेर, बाख्रासँग खेलेर पो बसिरहेको रहेछ त यो त। कुखुरा पनि छैन, कसले लग्यो कुखुरा? त्यही भुन्टे चोर त आयो होला नि होइन कुखुरा लाने? कि तैँले पठाइदिस्? के चाहिँ भयो होला यो? झन् घर हेरेर बस है भने त। अघि कहाँ गएको थिइस्?
कस्तो होला बाक्ला हो कि ताली दाइ होला, कस्तो बाक्लाको ताङमा तुतेको होला, बाक्ला ताङ केले ल
ल यसलाई यिनीहरूलाई केही गराउनु नसक्ने भयो यसको दाजु बहिनीलाई त।
भलेदेखि नि आमा दादालाई नै बाँधेर लाग्दिम है यही लौ लौ गालै ल बाँधेर लाग्दिम है यही भले।
ल ल तिमीहरूको बाउ आएपछि ठिक पार्छ, मैले चाहिँ नसक्ने भयो तिमीहरूको दाजु बहिनीलाई। ल यिनभित्र।
ल यही हो दुईटा छ।
योबाट आलु आउँछ हजुर।
होइन यो मलाई आलु भन्दा नि मलाई यो पैसा चाहियो।
होइन, यो के गर्न लागेको तैँले?
अरे यो भाइ यार कस्तो हामीलाई यार दिक लगाउँछ यार, उता गइहाल।
के गर्न लागेको तैँले? तैँले के गर्न लागेको यहाँ?
साट्न लगाएको नि यहाँ त भरेर तरकारी छैन रहेछ, त्यही भएर साट्न लगाएको यहाँ।
ए गाई बाख्रा नि हुलिसकेछ, के आतुरी छ तँलाई अहिले गाई बाख्रा हुल्नलाई? के साट्न लाग्छ भन् त छिटो।
यो किल्टिङसँग आलु साट्न लाग्यो, बेलुका तरकारी छैन रहेछ, त्यही भएर साट्न लगाएको।
आलु साट्न लाग्छ कि पैसा साट्न लाग्छ?
अरे होइन हजुर,
होइन आलु साट्न लगाएको।
तिमी बिचमा नबोल, के साट्न लाग्छ?
हामी आलु दिन्छ हजुर।
अनि त चाहिँ के भएको नि त्यो लठेरले के लिएर आएको, जस्तो आफू त्यस्तै
त्यसलाई साट्नु ल्याएको नि त, जति बेला नि हिँडा हिँडै गर्छस्, काम नपाओस् त।
लगाएर लगाएर के गरेको?
तिमी खुलुक्क गइहाल त्यहाँ,
हजुर हामी गइहाल्छु हजुर, यस्तो जोरसँग कराउनु होइन हजुर।
काम छैन जे देखे त्यही साट्न आउने होइन त।
ऊ भन्यो कि भाइ हामीलाई आलु देऊ, म भने कि हामीलाई थोत्रा भाडा देऊ।
भयो भयो जाऊ तिमी जाऊ, काम नपाओस् त।
ल हजुर हामी गइहाल्छौँ हजुर। अरे हामी गइहाल, नधक्ला न यार, यो पाङ्गी पनि हामीलाई दिक लगाउँछ यार।
गइहाल उता गइहाल। के गरेको तिमीले? सक्छौ तिमीले?
अरे हजुर एक मिनट हजुर, हामी गए हजुर।
सक्दैनौ होला। म गर्छु यसरी गर्छु।
हाम्रो सामान छ अलिकति भारी छ के, यो म हामी बोकिहालेँ हजुर।
कति कराका यी गाईहरू। हरे
तुलो बा
के
भुन्ते खै त?
भुन्टे भुटानको
भुटान भुटान केलाई गएको होला? म एकैछिन बसेर कुरा गर्छु है।
बस्ने किन तपाईँको मिलाएर उहाँ तुलसा मोठमा उत्तानो परेर सुते पनि हुन्छ।
तुलताको मोतमा त दाइ दाइ गल्तन तुत्नी त कुला तुत्तै हो।
होइन तँ बढी मलाई किन जङ चलाउँछस्? हँ, तैँले सिकाएको होला होइन, घरको भर्याङ लगाएर घर पछाडि करेसामा राखेर अनि झ्यालबाट चढ्नु भनेर भुन्टेलाई।
मैले होला बोलाएको, तपाईँको भुन्ते त आफै आउँछ नाइ त भन्दा पनि।
अनि आफै आउँछ त यहाँ नआइज, घरमा बालाई घर धन्दा सिक मा सघा भनेर भन्नु सक्दिनस् तैँले?
मैले त भनेकै त हो नि, उसले त मान्दै मान्दैन।
मान्दै नमानेर हुन्छ? तैँले राम्रोसँग सिकायो भने मान्दैन मेरो छोरोले।
मैले त भनेकै त तुनि घाला लैदा तेलो घरको सबै काममा बालाई तगाउँछु भनेर भुन्तेले मान्दै मान्दैन, के गरौँ त नि मैले?
तपाईँको मिलाएर अब तँ यहाँबाट जा, के तेरो यो अवतार हेर्नु छैन मलाई। हरे शिव, कस्ता कस्ता मान्छेसित भेट गराउँछन् भगवान्ले पनि। तपाईँको मिलाएर उहाँ भित्र चाहिँ मेरो
एकैछिन पर्ख्नु न, यस्तो भन्नुभयो त भोलिपल्ट भुन्तेले बिहा गरेर ल्याएको के गर्नु होला मलाई?
अरे तँ जस्तो यत्रो मुख च्यातिएको मान्छे मेरो घरमा भित्र आएर के गर्नु? छोरी चाहिँ परेकी, तँ त्यस्तै अवतार परेकी छेस्, सबै यो हावा हावा मान्छेलाई भित्राउने कि मेरो घर हावा घर हो र? उता उता।
कस्तो होला यो बाटो, बटिराख्नु तपाईँको गला, म त गएँ।
अरे हो आयो कबाडी टिना फलाम कागज से आलु। अरे हो चानी भाइ, यो गुङ्गा छ, योसँग के बोल्ने। ओ भाइ ए चला न यार, तसँग कबाडी छ घरमा आलु साट्ने के लिए। अरे हामी एउटा कुरा सोधेछु यार, आलु छ घरमा साट्नलाई के फलाम छ? ल ले भाइ, यो हामी कता राख्नु हजुर? ना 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 ना, त्यो हुँदैन, त्यस्तो हुँदैन, हामी लिँदैन है। हाँ यो अच्छा अच्छा निकाल है, आलु पनि खतम भएछ अब अलिक थोरै थोरै। अरे भाइ यो टाइल हो, मिट्टी से कहीँ आलु आउँछ? यो मिट्टीको टाइलको आलु हुँदैन। दूसरा टिनाले, टिना फलामले। अरे सब तो बढ़िया है यार। अब भाइ जल्दी कर न यार, हाम्रो देर भइरहेछ।
हाँ वो बढ़िया छ, ओ टिन ले, हाँ वो टिन ले, हाँ दूसरा दूसरा निकाल दूसरा। अरे यसलाई पनि कति सम्झाउने हो। अरे सकेन यो भाइले। अरे हामी पनि
के गरिराखेको यो? मेरो छोरो सोझो छ, लठेब्रो छ भने त यो आज फकाएर यत्रो सामान लानु खोज्ने?
अरे हजुर वो आफै भनेछ कि हामीलाई आलु चाहिन्छ। हाँ त उसले टिना निकाल्यो, हाम्रो के गल्ती छ रे?
यसले जे पनि भन्छ नि, जे पनि भनेर फकाएर त आज घरमा कोही छैन भनेर त्यसरी फकाएर लानु मिल्छ?
अरे हामीले फकाएको छैन हजुर।
नफकाएको भए यत्रो किन तान्यौ त?
अरे बाप रे बाप, तपाईँको छोरी हो?
हो मेरो छोरी।
अब बडे भइसकेछ, शादी गर्ने बेला भएछ छैन, हाम्रो पनि शादी गरे छैन।
तेरो बिहे गरोस् कि नगरोस् त म हामीलाई के चासो? मेरो छोरी बिहे गरौँ कि नगरौँ तँलाई के भयो?
पैसा राम्रो कमाउँछु हजुर।
दाम कमाऊ कि जेसुकै गर, अहिलेबाट यहाँ मेरो घरबाट भागिहाल, छिटो भागिहाल त। तँ मेरो घरमा आउँछस्?
ना हजुर। ए भाइ छोड न, बुढी।
सुन साइली साइली, सुन साइली, 40 कटेसी रमाउला। सुन साइली साइली, 40 कटेसी रमाउला। साइली, तपाईँको मिलाएर आज तिम्रो घरमा तिमी पनि एक्लै छेउ, तिम्रो साथमा म छु। भगवान्ले नै जुराएको होइन त यो? साइली छ नि, म तिम्रो यो बाटुलो गोरो अनुहार आज दिनभर गरी हेरिरहन्छु ल। अलि आऊ न।
बाख्रा पनि भोकाइ तकै तन्, घरमा कोही पनि छैनन्। साली कहाँ गयो होला, आमा पनि कहाँ गयो होलिन्, ढोकामा ताती पनि लाग्दैन। आमा आमा,
ला छोरी पाइछे। हजुर यहाँ लुक्नुहोस्,
यहाँ कसरी लुक्ने, अब के गर्ने होला? लौ न, अब के गर्ने?
उता पछाडिको झ्याल खुलाइछ।
पछाडिको झ्याल तपाईँको मिलाएर म पछाडिको झ्यालबाट जान्छु। लौ न, तपाईँको मिलाएर पछाडिको झ्यालमा त मेरो छोरो पो भर्याङ लिएर बसिरहेको छ। तपाईँको मिलाएर अब के गर्ने होला?
म तल भर्याङ झ्याल खोल्छु, तपाईँ यता भर्याङबाट जानुहोस् न, म तिनीहरूलाई बोलाउँछु।
तपाईँको मिलाएर त्यो छोरीलाई ढोका खुलेन, ए भुन्टी आइज तँ र म मिलेर ढोका ठेल्नु पर्यो भनेर बोलाउनु पर्यो।
म त्यस्तै भन्छु।
म झ्यालबाट जान्छु, त्यो बोलाइहाल्नु त गएर।
भुन्टे पछाडि छ, जा जा बोलाएर लिएर आइज त, यहाँ ढोकै खुलिएन, छिट्टो लिएर आइज है।
ए ल ल त आमा, म तितै बोलाएर आउँछ है। भुन्ते हेर्न घरमा आमा भित्र ढोका भित्र थुनिएला, मैले कति धकले धकलिँदै धकलिँदै हिँड्न दाम धकल्न
अनि तिमीले अनि मलाई झ्यालबाट बोलाएको होइन, किन झ्याल थुनेको नि अनि?
मैले होइन के हिँड्न दाम, आमाले बोलाइलाई तिन के दाम न हिँड, आमा भित्रै तिन के।
ल ल ल,
ल दाम आइद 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 आइदैन भुन्ते, आमा भित्र तिन।
के हो के हो के हो?
मैले अघि नैदेखि ढोका कति तेल्ने कति गर्ने तेलिँदै तेलिन आइदैन तेल।
ल ल म नि सहयोग गर्छु ल।
तपाईँको मिलाएर छोराले ल्याएको भर्याङ बाउलाई काम लाग्यो तपाईँको मिलाएर। ल चप्पल त फेरि अगाडि नै पो पर्यो त तपाईँको मिलाएर। चप्पल त अब साइलीले जतनसित राख्दै हुन्थ्यो, फेरि भुन्टेले देख्ने हो कि तपाईँको मिलाएर।
ए ल भयो भयो भयो। ए भुन्टे पा कुखुरा चोर।
मैले होइन, मैले होइन।
अनि त ए ल त ए भागेको छ।
तरुनी तन्नेरी।